दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी भुन्टीको स्वास्थ्य अवस्था एकदमै धेरै नाजुक अवस्थामा छिन्। अझ पनि केही समयको लागि हस्पिटलमा राख्नुपर्छ भनेर डाक्टर र नर्सले भन्नुभएको थियो। तर भूपेन्द्रले भने आमालाई डिस्चार्ज गरिसकेपछि भुन्टीलाई पनि डिस्चार्ज गर्नुपर्छ, फेरि भुन्टीलाई यहाँ हस्पिटलमा हेर्ने मान्छे को हुन्छ होला भनेर भनेका थिए। दर्शकवृन्द, आखिर उनले आफ्नो श्रीमतीलाई हेर्नको लागि पनि यति धेरै स्वार्थ बोकेका रहेछन्। हो दर्शकवृन्द, डाक्टरले भनिसकेपछि उनलाई अझै 2-4 दिन हस्पिटलमा राख्नुपर्ने हो। जबसम्म भुन्टी ठिक हुँदैनन् तबसम्म भुन्टीलाई ख्याल गरेर राख्नुपर्ने हो। तर भूपेन्द्रले भने अहिले नै भुन्टीलाई घरमा लगेर ख्याल राख्छु भनेर भनेका छन्। तर भूपेन्द्रले भने अहिले नै भुन्टीलाई घरमा लगेर ख्याल गर्छु भनेर भनेका छन्। घरमा ख्याल हुने भए बिचारी भुन्टीको यस्तो अवस्था किन हुन्थ्यो होला? भूपेन्द्रले बार बार यस्तै लापरवाही गरेर भुन्टीको सासू अनि नन्दले गर्दा भुन्टीको हालत यस्तो भएको हो। यदि भूपेन्द्रले लापरवाही गर्ने थिएनन् भने साँच्चीकै भुन्टीको जिन्दगी कति खुसी हुन्थ्यो होला। अहिले पनि डाक्टरले उनकै सामुन्ने भनिसकेका छन् भुन्टीलाई घरमा लगेर के गर्नुहुन्छ, बरु यहीँ जबसम्म राम्रो हुँदैन तबसम्म राख्नुहोस् र निको भएपछि लानुहोस् भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको स्वार्थीपन र उनले सोचिसकेका छन् आफ्नो आमालाई घर लगेपछि भुन्टीलाई हेर्ने मान्छे कोही हुँदैन भनेर। दर्शकवृन्द, आफ्नो श्रीमती मृत्युसँग लडिरहेको बेलामा पनि भूपेन्द्रले भुन्टीको लागि हस्पिटलमा किन बस्न नसकेका होलान् त? दर्शकवृन्द, हजुरहरूलाई आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।